यो कुसुलेलाई के गर्ने होला? यसलाई हस्पिटल लगेर कसले उपचार गर्ने होला? त्यहाँ पुर्याएपछि पुलिसले पनि छोड्दैन, अनि के गर्ने?
त्यही त गरिहालौँ नि त।
ओहो साथी हो, त्यसो त यो माग्ने कोही पनि छैन, लानु हुँदैन यार। हामीलाई नै उपचार गर्नु लाग्यो के गर्ने? बरु मऱ्यो नि मर्छ, नलैजाउँ, हान्नु त लाती।
लाने हान्ने।
यति राम्रो गाउँ, हिमाल जस्तै टल्किने, सुन्दर, यति राम्रो चाँदी जस्तै देखिने कस्तो राम्रो हिमाल छ हाम्रो गाउँ। हाम्रो यति राम्रो गाउँ, चाँदी जस्तो चारैतिर टल्किने हिमाल, प्रकृतिले भरेको, फुलै फुल भएको हाम्रो गाउँ। तर के गर्ने, यो गाउँको मान्छे के भएको? माग्ने पनि यहीँ छन्, चोर पनि यहीँ छन्, जड्या पनि यहीँ छन्। त्यो कुसुलेलाई हिजो हस्पिटल लगेको थियो, उपचार गरे कि गरेन? एकचोटि हेर्नु पो जानु पर्यो म त।
घाम पनि छैन, कहिले सुक्ने होला यो गुन्द्रुक? 3 दिन भइसक्यो गुन्द्रुक सुकाएको।
ए बहिनी, के गुन्द्रुक सुकेको छैन अझै पनि? ए बहिनी, मसँग रिसाउनु पर्दैन, यी सबै झुटा कुरा हुन्। यिनीहरूले मलाई फसाउन मात्रै खोजेका हुन्।
ल होइन भने तपाईँले समाजमा राम्रो काम गरेर देखाउनुहोस् त। त्यो फ्याङ्ग्रेको बहिनीले बच्चा पाएपछि कसलाई के भन्ने? अहिले सबले उपचार तपाईँले गर्नुपर्छ भनिराख्नु भएको छ।
ल बहिनी, यो गाउँको मान्छेहरूलाई तिमीले भने जस्तै नमुना काम गरेर देखाउँछु। बहिनी, तिम्रो दाइको कुरालाई पक्का विश्वास गरेर बस। मेरो खुकुरी कहाँ छ? म अहिले गएर आउँछु।
तलै छ होला नि।
म गएँ त्यसो भए।
यसको बाँकी अंश श्रोताहरूले अर्को शनिबार सुन्न सक्नुहुनेछ।
यस नाटकमा भाग लिनुभएका
सुमित्रा मालाकार,
श्रीप्रसाद थापा,
राजेन्द्र दाहाल,
रोशनी बस्नेत,
सोभिता पराजुली।
रेकर्डिस्ट ऋषिप्रसाद श्रेष्ठ र ध्वनि सम्पादक श्रीराम रायमाझी।
लाउरेको आएछ, लाउरे खुकुरी बोकेर हिँडेको छ त। आज तँसँग वार्का पार कुरेर गरेर म क्लियर गर्छु आज तँ। ए चल चिनी लाउरे खुकुरी सुकुरी बोकेर कहाँ हिँड्यो?
म जहाँ गएँ पनि तँलाई किन चाहियो? तँलाई चाहिँ बिहान बिहानदेखि कसले ट्वाङ लाउने? सट फट।
लाउरेले खुकुरी बोकेर हिँडेको छ। विकास गर्छु भन्छ, कहिले मन्दिर बनाउँछु भन्छ, कहिले स्कुल बनाउँछु भन्छ। विकास गरेको नि फ्याङ्रेको बहिनीलाई विकास गरेको नि।
प्रमुखजी नमस्कार।
नमस्कार नमस्कार भाइ।
के छ हालखबर?
ठिक छ हजुर। के कति काम पाल्नुभएको नि?
यसो तपाईँको गाउँमा गस्ती गर्दै हिँडेको।
होइन, खासै अहिले गाउँमा के पनि भएको छैन, राम्रै छ।
ठिक छ, त्यसो भए हामी माथि लाग्छौँ नि त।
होइन, म पनि माथितिर जानु लाग्यो हो खास गरी, तपाईँसँग जाउँ त ल।
जाउँ न त, ल सँगै जाउँ न।
सबै चिचिल्ला छ यार, यसलाई छाङ्रा दिनुपर्ने। आमै नि त के हो। ओहो यार, आज त भ्यालेन्टाइन डे पो त, यसो चौरतिर जानुपर्ने, कोही केटी भेटिन्छ कि? फुल पो कता छ? ओहो त्यहाँ रहेछ, त्यही पो लिएर जानु पर्यो।
सुनिता नयापाल,
श्रीप्रसाद थापा,
राजेन्द्र दाहाल,
रोशनी बस्नेत,
सोभिता पराजुली।
रेकर्डिङ कृष्णप्रसाद श्रेष्ठ र ध्वनि सम्पादन श्रीराम रायमाझी।
ओहो, यो कुसुलेलाई हस्पिटल लैजाऊ भने त यहाँ पो फ्यालेर राखेछन्, मरै कि आयो। ए कुसुले, कुसुले हस्पिटल लैजाऊ भने त यहाँ पो ल्याएर फ्यालेछन्, मरै कि आयो त।
ओइ के गर्नु लाग्यो? हिजो हस्पिटल लैजाऊ भने त यहाँ ल्याएर मार्नु खोजेको क्या हो? यसको बहिनी चाहिँ खै चापानो थोको मरे बुङबक
त्यस्तो होइन। ए जुङ्गे दाइ पो आउनुभएछ, यसको बहिनी मलाई के थाहा र? हेर रातभरि झन्डै मरेछ, अनि मैले हात फुकालिदिनु लाग्यो।
यो लाउरे किन खुकुरी बोकेर हिँड्यो भने त कुसुलेलाई छिनायो कि क्या हो यसले? हँ, जुङ्गे पनि रहेछ त। यो दुईटा मिलेर भेजा लाउनु लाग्यो कि क्या हो यो? हँ, ओह, तिमीहरू दुइटालाई ठिक पार्न मैले जानेको छु। म गएँ।
चापानो थोङमा ग्रामबारी पुङमा तैँले गरेर म पनि फस्ने भयो, अब के गर्ने?
अब के गर्ने अब, फस्यो भने फस्यो फस्यो नि। अब
निर्देशन।
दीपक कोइराला।
श्रोताहरू, हामीले यस नाटकलाई दुई भागमा विभाजन गरेका छौँ।
श्रोताहरू, आस्थाको पहिलो भाग।
आस्था। यसको बाँकी अंश श्रोताहरूले।
Hi, I love you.
सिते त फेरि खुस्केछ यो मान्छे, लबर लबर भन्दै हिँड्छ त, के भएछ यो गाउँमा?
खानु न पिनु हजुर पर्पुराेमा चिनाे।
ए दिदी, दिदी,
ए कुसिली पो आएछ, हिजोदेखि कहाँ हराएको थियो नि? तिम्रो कारणले गर्दा तिम्रो दाइले कति पिटाइ खायो। तिमीलाई लिन अस्ति जाँदा गाउँलेले तिम्रो दाइलाई पनि चिनेनन्, धन्नै मारेनन् तिमीले मेरो दाइ नभनेर।
दिदी पानी छ भने मलाई दिनु न, साह्रै भोक लागिरहेछ, केही खानेकुरा छ भने पनि दिनु न है।
ल ल बस्दै घर, म ल्याइदिन्छु। ल तिमीलाई साह्रै भोक लागेछ, यो पानी र चाउचाउ खाऊ है। तिम्रो दाइ आएपछि अहिले घर जानु। तिम्रो नि बानी बेहोरा त कहाँ ठिक छ र? अझै त्यो बुढो मान्छेसँग ओएजमा किन गफ गरिराखेको हो?
मेरो दाइ पनि मऱ्यो कि बाँच्यो कि कता गयो कि थाहै छैन। भोक लागेको बेला यही चाउचाउ खाने।
कुसुली तिमी बस्दै गर है, मेरो दाइ अहिलेसम्म आउनु भएको छैन, म हेरेर आउँछु।
हस् हुन्छ।
ओ लाउडे, के अरे माग्नेलाई?
मैले के गरेँ? हँ, मैले के गरेँ? के गरेँ मैले? हँ, के गरेँ?
ए राम्रो काम गर्न हिँड्या भने त यस्तो भयो तपाईँको पारा, खुकुरी बोकेर। यही हो तपाईँले गरेको राम्रो काम?
यिनीहरूले त कुरा बुझेनन् बुझेनन्, तैँले पनि मेरो कुरो बुझ्दिनस्।
तपाईँहरू कुरै नबुझी के झगडा गरिरहनु भयो?
के भयो झगडा? के भयो हल्ला खल्ला? अन्याय पऱ्यो भने प्रहरी भाइ बोलाउनु पर्दैन? ए प्रहरी भाइ, यिनीहरू ठोक्नुहोस्।
कुरै नबुझिकन ठोक्ने कुरा नगर्नुहोस् प्रमुख साहब। भाइ उहाँलाई खोलिदिनुहोस् त।
हामीले अस्ति नै हस्पिटल लैजा भने किन नलगेको यसलाई?
हस्पिटल त लाने भने हो सर, यसको आफन्त कोही पनि नै छ, जसले लग्यो उसैले हस्पिटलमा उपचार गर्नुपर्छ नि, त्यही भएर नलगे। धेरै गाह्रो भयो जस्तो है माग्ने बुढोलाई। ल यता आउनुहोस्, लाएर बस्नु।
तपाईँहरू ध्यान दिएर सुन्नुहोस्, यो वर्दी कसैलाई भाँटा हान्न दिएको होइन। यो वर्दी तपाईँहरूको रगत पसिना अनि राजस्व तिरेको पैसाले किनेको हो।
हामी पुलिस बनेको सधैँ तपाईँहरूको सेवामा खटिरहने हो। अन्यायले न्याय दिन्छौँ, आपद विपदमा परेकालाई सहयोग गर्छौँ, होइन त सर?
हो त। अनि कुरा रह्यो कुसुलेलाई हस्पिटल लगेर तपाईँहरूले पैसा तिर्नुपर्छ भन्ने कुरा, त्यस्तो होइन। तपाईँले हस्पिटल पुर्याउनु भयो भने असहाय निमुखाहरूको लागि निःशुल्क त्यहाँ उपचार व्यवस्था गरिएको हुन्छ। अनि प्रहरीले त्यहाँ नागरिक कक्षा खोलेको छ, तपाईँहरूले त्यहाँ आएर उजुरी दिनुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। अब तपाईँहरूले उजुरी दिन जानिन भनेर अन्याय सहेर बस्नु पर्दैन।
त्यस्तै रोग लुकाएर हस्पिटल नगई बस्नु पर्दैन, त्यहाँ पनि निःशुल्कको व्यवस्था गरेको हुन्छ।
अब तपाईँहरू झगडा नगर्नुहोस्। कुसुलेको सामान तपाईँको घरमा छ भनेको होइन, दिइहाल्नुहोस्।
हो, यसको सामान मेरो घरमा छ। यसले पनि यसपालि साह्रै दुःख पाएर हिँडेको रहेछ। यसको बहिनी कहाँ गयो? बहिनीले गर्दा यसको ज्यानै जोखिममा परिरहेछ। के गर्ने अब?
ल जुङ्गे, यसलाई बिस्तार लैजानु, यसको सामान जिम्मा देऊ, हामी पल्लो गाउँसम्म पुगेर फर्किन्छौँ।
कुरै नबुझिकन कराउँछ सबैजना।
उठाउ ए लाउडे, ल बिस्तारै उठाउ लाउडे।
ल म पनि सहयोग गर्छु, लिएर हिँड। ल।
Hello, I love you.
I love you too. आउनु न, बसेरै कुरा गरौँ। आज भ्यालेन्टाइन डे हो नि, यानि कि लभ डे।
यसलाई चाहिँ पशुपति लगेर शिवरात्रिमा मजाले घुमाउनु पर्ने भयो।
के सोचेको?
केही पनि होइन।
हजुरले मलाई I love भन्नुभयो, मैले लभ you two भनिदिएँ, के भयो र? हामी नेपालीको लागि भ्यालेन्टाइन डे भनेको कुसंस्कार हो, तर के भयो र? लभ गर्नु भनेको राम्रै त हो नि। लभ भनेको त माया त हो नि। माया भनेको त बा आमा भाइ बहिनीलाई गर्ने होइन र? बुझ्नु सुझ्नु छैन, लभ गर्नुपर्ने।
कहाँ सोध्दैछ यार मलाई।
चापाना थुङमा ग्रामबारी पुङमा तेरो सामान सबै मेरो घरमा छ। तेरो बहिनी आउँदैन होला, के गर्ने? सामान लिएर जानु, म सामान दिन्छु।
कुसुली तल जुङ्गे घरमा तिम्रो दाइ आएको छ अरे, तिमी पनि जाऊ।
हस् हुन्छ दिदी।
खानु न पिनु हजुर पर्पुराेमा चिनाे।
ल यहाँ बस, म भित्र गएर तेरो सामान ल्याइदिन्छु। ल तेरो सामान राम्रोसँग राखिदिएको छ, सुरक्षित चालले। यो लौरो पनि लैजा, राम्रोसँग जाऊ।
हस्
तेरो बहिनीले सोध्न आयो भने गयो भनिदिउँ। ल जाऊ।
हस् साहुजी, तपाईँ जस्तो धर्मती मान्छे पनि यो गाउँमा रहेछ है साहुजी। म जाने बेलामा म साहुजीलाई आशिष दिएर जान्छु है साहुजी।
के आशिष दिन्छ? चापाना थुङबा रामबारी पुङबा खोइ
हाम्रो साहुजीलाई जुम्री केटीहरू पनि नपत्याओस्, अन्न पानी पनि सबै मुसाले दुलोभित्र लैजाओस्, वस्तुहरू पायो भने सबै बाघले खाओस्, राम्रो आशिष दिएर जान्छु साहुजी।
के भन्छ यो? खुरुको जाऊ। हेट्ट चाहिने नचाहिने आशिष दिएर बस्छ।
हस्, म चाहिँ अब यो जिन्दगीमा मैले जति दुःख चाहिँ कसैले नपाओस् है। अब म चाहिँ अब गीत गाउँदै गीत गाउँदै जानु पर्यो साहुजी।
ल बिस्तारै जाऊ। चापाना थुङबा रामबारी पुङबा कान खायो मेरो त टेन्सनै बनाउँछ। हट।
पाइयो, दुःख पायो, साह्रै दुःख पाइयो। ए कोसी जो भाना दुखै दुःखमा लौ बित्यो जो भाना, निष्ठुरी संसार के भएको, मनको बह बुझ्दैन। ए गाई बस्तु गोठमा छैन नि हाँसो लौ यो दुखी ओठमा। त्यहीमा
ओए कुसुले तैँले मलाई लडाएको जाने, कुसुले लडाएको तैँले मलाई, तैँले मलाई लडाएको
जाँदे तँलाई ल यहीँ बसिजा जाँदे।
न बसेँ है, म बसिरहन्छु म त।
आयो नि मरे, आयो नि आमा, आयो नि मरे, आयो नि कसले हान्यो मलाई, आयो नि मरे, मरे नि आमा, मरे नि बाबा, आया मरे नि, कसले हान्यो मलाई, दाइ दाइ मलाई बचाउनुहोस् दाइ।
यो त मेरो बहिनीको सोझो सोझो छ।
आया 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 दाइ।
ए यो त मेरो बहिनी पो रहेछ, हिजो चाहिँ कहाँ गएको थिइस्?
दाइ अझै पनि यो समाजमा अन्तर्जातीय विवाह, सानो जात ठुलो जात, पानी चल्ने नचल्ने कुरीति कुसंस्कारको दलदलबाट दाइ अझै पनि हामी बाहिर निस्किन सकेको छैन। यसै कारण म त झन् सानो जातको केटी यो समाजमा कस्तो व्यवहार गर्छन् भनेर झन् बुझ्दै हिँडेको। केटी देखेपछि त कसैले सानो जात नै भन्दैन रहेछन् दाइ, वरिपरि बसेर सबैले झन् पो जिस्काउँदो रहेछन्। ठुलो जात सानो जात भनेर आखिरी सृष्टिले त छुट्याएको छैन नि। नत्र यो ठुलो जात हुँ भन्नेहरूले आकाशमा लागेको घाम पनि उनीहरूको लागि मात्रै लगाएर देखाओस् न, अनि हामी सानो जात हो भनेर स्वीकार्न तयार छौँ। फेरि पानीमा हात डुबाउँदाखेरि उनीहरूको चाहिँ ओभानो हाम्रो चाहिँ चिसो भएर निस्कोस् न, अनि हामी सानो जात भनेर स्वीकार्न तयार छौँ, होइन दाइ? यो प्रथालाई अन्त्य गरेर देखाउनै पर्छ ठुलो जात सानो जात भन्नेहरूले।
ए दाइ र बहिनी पो बसेर के कुरा गर्दै हुनुहुन्छ त्यस्तो?
ए उता जाऊ नानी उता जाऊ, फेरि तिमी त बिटुलो हुन्छौ, हामी त सानो जातको मान्छे।
ए त्यस्तो होइन, ठुला जात साना जात जस्ता कुप्रथाहरू हामीले त छोडिसक्यौँ, तपाईँहरूले अझै छोड्नु भएको छैन? छोड्नु भएको छैन भने आजैदेखि छोड्नुहोस्, नत्र खानु न पिनु पुरपुरा चिनु जस्तो हुन्छ।